कर्णाली नदीमा हाइस गाडी खस्दा बेपत्ता भएकाहरूको अझै पत्ता लागेन। गोताखोर सहितको टोली परिचालन।
कर्णाली प्रदेश सभा बैठक अवरुद्ध, बैंक खाता छोरीको सुरक्षा जीवनभरिको लगायतका कार्यक्रम अल्पत्र पारेको प्रतिपक्षी दलको आरोप।
प्रदेश अस्पताल सुर्खेतमा विगतभन्दा उपचार सेवामा सुधार, अझै व्यवस्थापन पाटोमा ध्यान दिन सेवाग्राहीको सुझाव।
र विश्वकप फुटबलमा अहिले पोर्चुगल र क्रोएसिया भिड्दै, स्पेन पनि अन्तिम 16मा पुग्यो। हिमाल पहाड तराई जोड्छौँ सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np mobile एप्लिकेसनका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला, यसैगरी बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएममा पनि हामीलाई सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। दैलेखमा कर्णाली नदीमा हिजो हाइस गाडी खस्दा बेपत्ता भएकाहरूको अझै पत्ता लागेको छैन। दैलेखका प्रहरी प्रमुख श्रवण कुमार विकले अहिलेसम्म एकजनाको ज्यान गएको भन्दै अरू यात्रु भने बेपत्ता भएको बताउनुभयो। गोताखोर सहितको टोली खोजीका लागि परिचालन गरिएको भए पनि पत्ता लाग्न नसकेको उहाँको भनाइ छ। सशस्त्र प्रहरीले 6 जनाको विशेष गोताखोर टोलीले नदीको सम्भावित क्षेत्रमा लगातार 2 घण्टासम्म खोजी गरे पनि तीव्र बहाव र धमिलो पानीका कारण गाडीको कुनै अत्तोपत्तो लाग्न नसकेको उहाँको भनाइ छ। आज बिहानैबाट खोजी गरिने पनि उहाँले बताउनुभयो। गाडीमा कति यात्रु थिए भन्ने यकिन नभए पनि तल्लो ढुङ्गेश्वरको प्रहरी पोस्टमा दर्ता भए अनुसार 4 जना पुरुष र 1 जना महिला रहेको पाइएको छ। सुर्खेतबाट कालीकोट हिँडेको कर्णाली प्रदेश 02 001 ख 1055 नम्बरको गाडी 11:30 बजे हिजो चामुण्डा बिन्दा सैनी नगरपालिका 7 कर्णाली नदीको साङ्गेतरा स्थित कर्णाली नदीमा खसेको थियो। गाडी सडकबाट करिब 400 मिटर तल कर्णाली नदीमा खसेको प्रहरीले जनाएको छ। दुर्घटनास्थलमा सुरक्षाकर्मी र उद्धार टोली पुगेर खोजी कार्य तीव्र बनाए पनि गाडी नदीको गहिराईमा डुबेका कारण अहिलेसम्म फेला पर्न सकेको छैन।
कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको 8औं अधिवेशनको 19औं बैठक पनि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलका प्रदेशसभा सदस्यहरूको अवरोधपछि बैठक स्थगित गरिएको हो। सभा सञ्चालनको आकस्मिक समयमै बोल्दै प्रदेशसभा सदस्य सन्तोषी शाहीले बैंक खाता छोरीको सुरक्षा जीवनभरिको, उच्च शिक्षा अध्ययनमा सहयोग पुर्याउने र आर्थिक सुरक्षा तथा सामाजिक न्याय हुने जनपक्षीय कार्यक्रमहरू अल्पत्र पारिएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आर्थिक वर्ष 76/77मा 3 करोड 84 लाख र 77/78मा 6 करोड स्थानीय तह मार्फत 11,415 छोरीहरूको बैंक खातामा करोडौं रकम जम्मा भइसकेको तथा उनीहरूको भविष्यसँग प्रत्यक्ष जोडिएको कार्यक्रमलाई निरन्तरता नदिनुको वास्तविक आधार र कारण के हो भन्दै उहाँले प्रदेश सरकारलाई प्रश्न गर्नुभयो। शाहीले बोले लगतै प्रतिपक्षी दलका सबै सदस्यहरूले बैठकमा उठेर अवरोध गरेका हुन्। बैठक अवरुद्ध भए पनि सभामुख नन्दा गुरुङले आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहीलाई कर्णाली प्रदेश आर्थिक विधेयकमाथि विचार गरियोस् भनी कर्णाली प्रदेश सभा नियमावली अनुसार सभा समक्ष प्रस्ताव राख्न अनुमति दिए पनि विपक्षी सांसदहरूले शाहलाई रोस्टममा जान नदिएर बेल घेराउ गरेपछि बैठक अवरुद्ध भएको हो।
जुम्लामा चट्याङमा परी हिमा गाउँपालिका 2 का 19 वर्षीय रविन्द्र रावतको घटनास्थलमा मृत्यु भएको छ। स्थानीय छोटा खर्कपाटनमा एनसेल टावर नजिकै परेको चट्याङमा भेडा गोठाला गएका रावतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। जुम्लाका सही चिरञ्जीवी दाहालले चट्याङ लागेर 20 वर्षीय बलबहादुर रोकाए र 35 वर्षीय जगत रोकाए घाइते हुनुभएको बताउनुभयो। घाइते दुवैको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। चट्याङमा परी केही भेडा बाख्रा पनि मरेको भए पनि संख्या भने यकिन नभएकाले त्यसबारे अनुसन्धान तथा विवरण सङ्कलन भइरहेको जनाइएको छ। यसैगरी चन्द्रनाथ नगरपालिका 10 बोहरा गाउँस्थित सिद्धि गणेश सामुदायिक वनमा पनि चट्याङमा परी 12वटा खसी र बाख्रा मरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
कालीकोटको राजकोट नगरपालिकाले घर दैलोमै पुगेर लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता वितरण गरेको छ। ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्गता भएका लाभग्राहीका लागि घर दैलोमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरिएको हो। नगरपालिकाको वडा नम्बर 6मा 45, 7मा 25, 8मा 18 र 9मा 34 जना गरी कुल 122 जनालाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको जनाइएको छ। नगरपालिकाका सामाजिक विकास शाखा संयोजक हुकुम शाहीले नगरपालिकाले ग्लोबल आइएमई ब्याङ्कसँगको सहकार्यमा घर दैलोमा पुगेर भत्ता वितरण गर्ने व्यवस्था मिलाएको बताउनु भएको छ। घर दैलोमा भत्ता पाएपछि ज्येष्ठ नागरिकहरू खुसी भएका छन्।
कुनै समय कर्णालीका नागरिकलाई सामान्यदेखि जटिल स्वास्थ्य समस्याको उपचारका लागि बाहिर जानुपर्ने बाध्यता रहेको थियो। राम्रो उपचारका लागि नेपालगञ्ज, काठमाडौँ लगायतका सहर पुग्नुपर्ने अवस्था थियो। आर्थिक अवस्था कमजोर भएका नागरिकका लागि उपचार गर्न झनै समस्या थियो। समयसँगै कर्णालीको स्वास्थ्य सेवामा ठूलो परिवर्तन आएको छ। प्रदेश अस्पताल सुर्खेतमा विशेषज्ञ सेवा हुन थालेको छ। सुर्खेतमा मृगौला प्रत्यारोपण समेत हुने गरेको छ, तर बिमा गरेका नागरिकहरूले सहजै सेवा नपाएको गुनासो गर्दै आएका छन् भने अन्य व्यवस्थापनको पाटो पनि सुधार गर्नुपर्ने उनीहरूको माग छ। यी समस्या समाधानका लागि प्रदेश अस्पताल प्रशासनले कसरी काम गरिरहेको छ त भनेर हामीले अस्पतालका निर्देशक गणेश थापासँग कुराकानी गरेका छौँ।
अस्पतालमा त अब हाम्रो भौतिक सुविधाहरू चाहिँ भवनहरूको चाहिँ प्रशस्त भयो, सम्पन्न भयो चाहिँ अब भएन। अब हामीलाई ओपिडीको भवन त्यो ओपिडीमा साँघुरो भएको थियो, भिडभाड बढी हुन्थ्यो। 50 बेडको ओपिडी भएको हुनाले अब हाम्रो चाहिँ अब यो 300 बेडको लागि क्षमताको भनेर 5 तले ओपिडी भवन पनि बन्दैछ, ठेक्का लागिसक्यो, त्यहाँ पनि समाधान होला। अब हामीलाई सबभन्दा ठुलो चाहिँ चुनौती अहिले भनेको जनशक्तिको यो किनभने सङ्घ अन्तर्गत भएन, प्रदेश अन्तर्गत भयो। प्रदेश अन्तर्गत चाहिँ अब लोकसेवा नखुलेको एकपटक मात्रै स्थायी पदपूर्तिको लागि विज्ञ डाक्टरको एकपटकमा लोकसेवा खुल्यो। 16-17 जना चाहिँ डाक्टरहरू चाहिँ हाम्रो रिक्रुट भए। किनभने अहिलेलाई चाहिँ हामी चाहिँ सबै छात्रवृत्ति करारको विशेषज्ञ डाक्टरहरूमा निर्भर छौँ। हाम्रो छात्रवृत्ति करार भनेको फेरि सङ्घ अन्तर्गत हुन्छ र सङ्घले पठाउने हो। त्यसले गर्दाखेरि हाम्रो सबभन्दा ठुलो चुनौती भने जनशक्ति नै भयो। जनशक्ति प्रशस्त नहुने भएको जनशक्ति पनि एउटा कुनै विभागमा एकजना मात्रै हुँदाखेरि ऊ बिदामा बस्दा अथवा कतै जाँदाखेरि त सेवा अवरुद्ध भयो। प्रदेश सरकार
जनशक्तिको अभाव छ अहिले प्रदेश सरकारलाई।
राख्नु पर्यो रेगुलर। अब किनभने अब वर्षमा एकपटक खुल्छ नि, अब यो गत वर्ष खुल्दै खुलेन होइन, अब यो वर्ष खुल्छ खुल्दैन, त्यस हुनाले रेगुलर चाहिँ लोकसेवा खुल्नु पर्यो, जनशक्ति परिपूर्ति हुनु पर्यो। अब हाम्रो त यहाँ अहिले चाहिँ ओएनएम भएको जनशक्तिको विज्ञ डाक्टरहरूको ओएनएम भएको जनशक्तिको पनि आधा मात्रै फुलफिल छ नि त। 11औँ तह त सबै खाली छन्, अब 9 तहका आधा मात्रै जनसङ्ख्या फुलफिल छ।
हजुर,
अब आधा जनसङ्ख्या फुलफिल भएर यता जनताको अपेक्षा अनुसार विज्ञ सेवा दिनलाई त गाह्रो हुने भयो नि त।
सेवाग्राहीहरूको गुनासो पनि आइराखेका हुन्छ विभिन्न सामाजिक सञ्जालहरूदेखि। अब हामीहरूसँग पनि कुरा गर्दा त्यसरी गुनासो गर्नुभएको हुन्छ, प्रदेश सरकार को सेवा प्रवाह अझै सुधारिन सकेन भनेर उहाँहरूको गुनासो चाहिँ यो जनशक्ति अभावको कारणले त्यहाँ उहाँहरूले भनेअनुसार सेवा पाउन नसक्नु भएको हो।
हो, एक नम्बरमा त जनशक्ति नै हो। विशेषज्ञ डाक्टर नै कम भएपछि चाहिँ गुणस्तरीय सेवा अब त्यहाँ छिटो छरितो सेवा पाउने कुरो भएन, किनभने भिडभाड बढ्ने भयो। एकजना डाक्टरले चाहिँ धेरै बिरामी हेर्नु पऱ्यो त त्यो भिडभाड बढ्ने भयो, पालो कुर्न पर्ने भयो, समयमा सेवा पाउने भएन, त्यो एउटा कुरा भयो भने अर्को कुरो चाहिँ समानुपातिक ऊ व्यवस्था पनि हुनु पऱ्यो कि। जस्तो चाहिँ अब यहाँ चाहिँ बिमा सेवा भन्ने छ, निःशुल्क सेवा भन्छ, कसै न कसैले पैसा त तिर्नु पऱ्यो नि।
हो,
अब बिमा सेवा भने त बिमाले पैसा हामीलाई चाहिँ बिमाले पैसा हामीले क्लेम हामीले सेवा दिए अनुसारको अहिले चाहिँ 50% पनि बिमा चाहिँ शोध भर्ना दिएको छैन। हो
अहिले बिमा कार्यक्रम नै त्यहाँ बिमा गरेको हामी, तर त्यहाँ बिमाबाट सुविधा पाउन अलिकति कठिनाइ भइरहेको छ भनेर गुनासो गरिरहनु भएको छ।
अब हो यो कुरोमा चाहिँ के हुन्छ भने बिमा गर्ने भनेको त सेवाग्राहीले चाहिँ के गर्यो के बुझ्नुपर्छ भने आवश्यक परेको चाहिँ सेवाग्राहीले पनि के हुन्छ भने बिमा भनेको लट्री परे जस्तो होइन, मेरो 1 लाख 10 हजार बिताउन पाउनुपर्छ एक वर्ष भनेर चाहिँ बिमालाई त बिमा त दिँदैन नि त होइन।
हजुर,
अब त्यसो हुनाले बिमाले पनि हामीले चाहिँ सेवा दिन्छौँ, सेवा दिए बापत चाहिँ बिमाले त शोध भर्ना त हामीलाई दिनु पऱ्यो।
हो,
औषधि होइन, हामीले चाहिँ मान्छेले हामीले औषधि पाएनौँ बिमाको भन्छन् कतिले होइन, हामीलाई पनि त्यो जायज लाग्छ उहाँको गुनासो।
हजुर,
तर के हुन्छ भने औषधि त हामीले उत्पादन गर्दैनौँ, बिमाले उत्पादन गरेर दिँदैन, औषधि कम्पनीले हुन्छ, सप्लायरले दिन्छ। बिमाले पैसा दिएन, हामीले चाहिँ क्लेम गरेको पैसा जति, जस्तो मानौँ न इक्जाम्पल हामीले आज एउटा सेवाग्राहीलाई 1000को औषधि दियौँ, 1000को औषधि दिन त हामीलाई चाहिँ 10% 20% नाफाले 200 नाफा भयो होला नि त। 1000 त बिमाले हामीलाई दिएपछि त 800 रुपियाँ हामीले चाहिँ औषधि कम्पनीलाई दिन्थ्यौँ होइन, 200 हामीले राख्थ्यौँ र फेरि उसले चाहिँ अर्को पैसा औषधि पठाइदिन्थ्यो त्यहाँबाट। अब हामीले चाहिँ बिरामी उसलाई बिमा औषधि कम्पनीलाई चाहिँ बक्यौता दिन नसक्ने अवस्था आएपछि त्यहाँ उसले कसरी पठाउँछ र? निःशुल्क बाँड भनेर त पठाउँदैन औषधि कम्पनीले। ल्याब सबै कुरो त्यो हुन्छ नि।
ए ओके।
बिमा त के हुन्छ भने बिमाको पनि कस्तो भइदियो भने चाहिँ अनावश्यक चाहिँ टेस्ट गराउन आउने सेवाग्राही पनि अनावश्यक जाँच गराउन आउने गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले त गराउँदैनौँ भन्नु त मिलेन।
अब प्रदेश सरकारले गौरवको रूपमा त्यो प्रदेश अस्पताललाई लिइराखेका हुन्छ प्रत्येक वर्ष त्यो बजेटमा। यो वर्षको बजेटमा चाहिँ आउँदो वर्षको लागि प्रतिष्ठानको रूपमा विकास गर्नको लागि कानुनी तर्जुमा गर्ने भनेर नीतिगत रूपमै बजेटमै प्रस्तुत गरेको अवस्था छ। यो प्रतिष्ठान बनाउनको लागि अहिले प्रदेश सरकारको सामर्थ्य पुग्छ कि पुग्दैन हजुरको?
अब प्रतिष्ठान चाहिँ अब पहिलेदेखि चाहिँ नीति तथा कार्यक्रममा आएको हुनाले नीति त अहिले पनि त्यो राखेको होला, नहटाएको होला होइन।
हजुर।
अब प्रतिष्ठान बनाउँदाखेरि चाहिँ अब प्रतिष्ठान बनाउने के को लागि भन्ने हुनुपर्छ कि पहिला उद्देश्य हुनुपर्छ। प्रतिष्ठान बनाएर जस्तो प्रदेश अस्पताललाई हाम्रो प्रदेश अस्पताल बनाइयो, तर दरबन्दी ओएनएम गर्ने दरबन्दी अनुसारको चिकित्सक राख्न सके त यो लेभलको अस्पताल बनाएर मात्रै भयो नि त, भवन मात्रै खण्डहर हुन्छ त भने जस्तै भोलि प्रतिष्ठान किन बनाउने भन्यो भने चाहिँ प्रतिष्ठान बनाएपछि त के हुन्छ भने खर्च त बढ्छ नि होइन, खर्च बढ्छ।
हो
प्रतिष्ठानका पदाधिकारी हुनुहुन्छन्, अफिस हुन्छन्, किन उनले सेवा सुविधा दिन पऱ्यो, त्यो खर्च पनि एउटा बढ्छ भने सँगसँगै प्रतिष्ठानले गर्दाखेरि त त्यसले उत्पादन पनि गर्छ त। यहाँ विज्ञ डक्टर उत्पादन गऱ्यो भने त्यसलाई खर्चलाई मात्रै तुलना गरेर भएन। त्यो कुरो त सरकारले आफ्नो आवश्यकता बोध गर्नु पऱ्यो। यहाँको चाहिँ विज्ञ डक्टर उत्पादन गरेर हाम्रो चाहिँ दसैँ जिल्लाहरूमा चाहिँ विज्ञ डक्टर जिल्लामा बसेर जनताहरूलाई विज्ञ सेवाहरू उपलब्ध गराउने, घर दैलोमै सेवा उपलब्ध गराउने उद्देश्य लिएर प्रतिष्ठान बनाउँछु र त्यो लक्ष्य लियो भने त अब खर्च र भोलि हुने फाइदा तुलना गऱ्यो भने त फाइदा बढी रहेछ भने त त्यो खर्च त हुन्छ नि होइन।
उहाँ हुनुहुन्थ्यो प्रदेश अस्पतालका निर्देशक गणेश थापा भेरी खबरसँग कुराकानी गर्दै। भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अल्ला भने यो छोटो विश्राम। भर्ना खुल्यो।
सिटिभिटीद्वारा सम्बन्धन प्राप्त यस कलेज अफ अलाइड नेपालगञ्जमा शैक्षिक सत्र 2083-84 का लागि विभिन्न 3 वर्षीय कार्यक्रमहरूमा केही सिट खाली रहेकाले रिइन्ट्रान्सको फर्म भर्न र भर्ना हुन आजै सम्पर्क गर्नुहोला।
हाम्रा कार्यक्रमहरू PCL in general medicine HA, PCL in lab technician CMLT, PCL in ophthalmic assistant OA र डिप्लोमा इन फिजियोथेरापी।
किन रोज्ने कलेज अफ अलाइडलाई? शान्त, स्वच्छ तथा अध्ययनमैत्री वातावरण, अनुभवी तथा दक्ष शिक्षकहरूद्वारा अध्यापन, आधुनिक तथा पूर्ण सुविधा सहितका प्रयोगशालाहरू, एसी सहितको सुविधा सम्पन्न कलेज भवन, उत्कृष्ट शैक्षिक नतिजाको इतिहास।
फारम भर्ने अन्तिम मिति यही असार मसान्तसम्म।
सम्पर्क कलेज अफ अलाइड नेपालगञ्ज बाँके, भाटभटेनी भन्दा 50 मिटर अगाडि। सम्पर्क नम्बर 081 537 546, 081 538 260, मोबाइल नम्बर 9712091850, 971291950।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीसँगै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला अनि बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा रेडियो गेरुवा एफएममा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले दैलेखमा आइसगाडी खस्दा बेपत्ता भएकाहरूको अझै अत्तो पत्तो लागेन। अहिले बिहानबाट फेरि गोताखोर टोली परिचालन, जुम्लामा चट्याङमा परी एकजनाको ज्यान गयो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। 5 वर्षदेखि अल्पत्र अवस्थामा रहेको मुगु र हुम्ला जोड्ने कर्णाली नदीमाथिको दोमुखे मोटरेबल पुल तत्काल निर्माण गर्न स्थानीयले माग गरेका छन्। एक वर्षभित्र पुल बनाइसक्न उनीहरूले विभागीय मन्त्री तथा सचिवलाई दबाब दिइरहेका छन्। पुल निर्माणको जिम्मा लिएको निर्माण कम्पनीले कामको सुरुवात नै नगरी अल्पत्र पारेपछि भ्रष्टाचार विरुद्ध जरा अभियानका युवाहरूले कर्णाली प्रदेशका भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयलाई ध्यानाकर्षण पत्र बुझाएको छ। मन्त्री शेरबहादुर बुढा र मन्त्रालयका सचिव अर्जुन बमलाई अभियानका संयोजक आशिष देवकोटाको नेतृत्वमा पत्र बुझाइएको हो। पटक पटक म्याद थप गर्दा समेत पुल नबनेपछि स्थानीयले शास्ति भोग्न बाध्य भएको गुनासो गरेका छन्। काम सुरु नगर्ने कम्पनीलाई तत्काल कानुनी कारवाही गरी स्पष्ट कार्ययोजना र अधिकतम एक वर्षभित्र पुल निर्माण सम्पन्न गर्ने लिखित प्रतिबद्धता सहित माग गरिएको छ। पूर्वाधार विकास कार्यालय मुगुले दोमुखे मोटरेबल पुल निर्माणका लागि 2078 मङ्सिर 14 गते सञ्जीवनी निर्माण सेवा प्रणालीसँग 15 करोड 93 लाखको लागतमा सम्झौता गरेको थियो। अन्तिम पटक 2081 साल असोज 5 गते म्याद थप गरी निर्माण अवधि 2083 साल जेठ 30 गतेसम्म पुर्याएको भन्दै अभियानका संयोजक देवकोटाले सम्झौता भएको झण्डै 5 वर्ष पुग्न लाग्दा पनि निर्माण कम्पनीले सन्तोषजनक गति लिन नसकेको बताउनुभयो। युवाहरूको निरन्तर दबावपछि पूर्वाधार विकास कार्यालय मुगुले यही असार 8 गते सार्वजनिक सूचना जारी गर्दै कम्पनीलाई 15 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ।
सल्यानको बनगाड कुपिण्डे नगरपालिकाले महिलाहरूलाई स्वरोजगार बनाउन भन्दै 3 महिने एडभान्स सिलाइ कटाई सिप तालिम दिएको छ। तालिम सफलतापूर्वक पूरा गरेका सहभागी महिलाहरूलाई नगरपालिकाले सिलाइ मेसिन पनि वितरण गरिएको जनाएको छ। एडभान्स तालिममा सहभागी महिलाहरू यसअघि आधारभूत सिलाइ कटाई तालिम लिएर व्यवसाय सञ्चालन गरिरहेका थिए। थप व्यावसायिक दक्षता अभिवृद्धि गर्ने उद्देश्यले एडभान्स तालिम सञ्चालन गरिएको हो। बनगाड कुपिण्डे नगरपालिका 1 का हिरा राउतले तालिमबाट नयाँ डिजाइन तथा आधुनिक सिलाइ प्रविधि सिक्न पाएकाले आफ्नो व्यवसायलाई थप प्रभावकारी बनाउन सजिलो भएको बताउनु भएको छ।
बर्दियाको राजापुर नगरपालिका 1 दौलतपुर र कैलालीको टिकापुर जोड्ने कर्णाली नदीमा झोलुङ्गे पुल बनेपछि आवत जावत गर्न सहज भएको छ। पुल बनेसँगै वर्षौंदेखि राजापुर नगरपालिकाको कैलालीको टिकापुर जानका लागि डुङ्गामा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता अन्त्य भएको छ। राजापुर र टिकापुरवासीलाई सहज आवत जावतका लागि झोलुङ्गे पुल निर्माण गरिएको हो। 15 करोड 73 लाखको लागतमा पुल निर्माण पूरा भएको हो। झोलुङ्गे पुल निर्माणपछि टिकापुर बजार जान सहज भएको राजापुर नगरपालिका वडा नम्बर 1 का मुर्माहाका शान्ति सुनाले बताउनुभयो। उहाँले वर्षौंदेखि कर्णाली नदीमा जोखिमपूर्ण यात्रा गर्दै आएको बताउँदै यो बाध्यता हटेको बताउनुभयो। अब पुलसँगै राजापुर क्षेत्रको पर्यटकीय गतिविधि पनि बढ्ने अपेक्षा स्थानीयले गरेका छन्।
डिभिजन वन कार्यालय बाँकेले चालु आर्थिक वर्षमा विभिन्न प्रजातिका 6,78,000 भन्दा बढी बिरुवा उत्पादन गरेको जनाएको छ। डिभिजन वन कार्यालय बाँकेका वरिष्ठ डिभिजनल वन अधिकृत शङ्कर प्रसाद गुप्ताले चालु आर्थिक वर्षमा विभिन्न प्रजातिका 6,78,172 बिरुवा उत्पादन गरिएको बताउनु भएको छ। एक वर्षीयतर्फ 5,88,872 र बहुवर्षीयतर्फ 89,300 गरी कुल 6,78,172 बिरुवा उत्पादन गरिएको उहाँले बताउनु भएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम र मूल्य। औरुवा मोटा चामल प्रति बोरा 1100, औरुवा सुना मन्सुली चामल प्रति बोरा 1225, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1800, औरुवा मध्यम चामल प्रति बोरा 1225, चिनी प्रति किलो 95 रुपियाँ र सूर्यमुखी तेल प्रति पेटी 2860 रुपियाँ। साथै छुट कार्यक्रम असार मसान्तसम्म सञ्चालन हुने भएको हुँदा लाभ लिनुहुन सम्पूर्णमा जानकारी गराउँदछौँ। हामी कहाँ पौष्टिक तत्व स्तर उन्नति गरिएको चामल पनि पाइन्छ। सम्पर्क खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत। भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबिबिएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 97678 84566।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
साथै प्रत्येक शनिबार सुगर जाँच निशुल्क गरिने जानकारी गराउँदछौँ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine, HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 97054 67993।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईँले सबैको मन छुने रेडियो रेडियो भेरीसँगै विभिन्न एफएम रेडियोहरूमा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँकेमा पर्याप्त वर्षा नहुँदा यस वर्ष धान रोपाईमा ढिलाइ भए पनि 2 दिनको पानीले किसानलाई केही राहत भएको छ। बाँकेका केही भूभागमा सिक्टा सिँचाइ र भूमिगत पानीको प्रयोग गरी रोपाई गरी पनि अधिकांश किसानले रोपाई गर्न सकेका छैनन्। आकाश पानी परेपछि 2 दिनमा भने करिब 10% रोपाई भएको कृषि ज्ञान केन्द्र बाँकेका सूचना अधिकारी वरिष्ठ कृषि प्रसार अधिकृत सुचिता शर्माले बताउनुभयो। मसिनो र मध्यम जातको धानको खेती गर्ने किसानलाई वर्षा नहुँदा धान रोपाईमा समस्या भए पनि मोटो धान खेती गर्ने किसानलाई ढिलो वर्षा भएकोले समस्या नहुने सूचना अधिकारी शर्माले बताउनुभयो। बाँकेमा कुल खेतीयोग्य 55,826 हेक्टर क्षेत्रफल मध्ये जमिन रहेकोमा 33,780 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको कृषि ज्ञान केन्द्र बाँकेका सूचना अधिकारी शर्माले बताउनुभयो।
भेरी खबरको अन्त्यमा अब लागौं खेल खबरतर्फ। फिफा विश्वकप अन्तर्गत अन्तिम 32को रोमाञ्चक खेलमा क्रोएसियालाई 2-1 गोल अन्तरले पराजित गर्दै पोर्चुगल अन्तिम 16 अर्थात् प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। टोरन्टो स्टेडियममा भर्खरै सम्पन्न खेलमा इन्जुरी समयमा गोन्कालो रामोसले गोल गरेपछि पोर्चुगलले नाटकीय जित दर्ता गर्न सफल भएको हो। खेलको सुरुवातदेखि नै बलमाथि नियन्त्रण बनाए पनि पोर्चुगलले सुरुवाती अग्रता भने गुमाएको थियो। 53औं मिनेटमा इभान पेरिसिसले गोल गर्दै क्रोएसियालाई 1-0को अग्रता दिलाउनु भएको हो। एक गोलले पछि परेको स्थितिमा पोर्चुगलले लगातार आक्रमण बुन्यो भने 68औं मिनेटमा प्राप्त पेनाल्टी सदुपयोग गर्दै कप्तान क्रिस्टियानो रोनाल्डोले खेल 1-1 को बराबरीमा ल्याउनुभयो। खेलमा प्रशिक्षक रोबर्टो मार्टिनेजले 81औं मिनेटमा कप्तान रोनाल्डोलाई मैदान बाहिर पठाउनुभयो। रोनाल्डो निराश हुँदै बेन्चमा फर्के पनि उहाँको स्थानमा आएका खेलाडीहरूको प्रभाव मैदानमा राम्रो परेर 10 मिनेटको इन्जुरी समय थपिएकोमा 94 मिनेटमा राफेल लियोको उत्कृष्ट क्रसमा गोन्कालो रामोसले शानदार हेडर मार्फत गोल गर्दै पोर्चुगललाई जित दिलाउनुभयो। अन्तिम समयमा गोल खाएपछि क्रोएसियाली खेलाडी र समर्थकहरू स्तब्ध बनेका छन्। रोनाल्डो मैदान बाहिर भए पनि रामोसको गोलपछि उहाँ मैदानभित्र पुगेर साथीहरूसँग खुसी साटासाट गर्नुभएको छ। जितसँगै पोर्चुगलले अब प्री क्वार्टर फाइनलमा बलियो प्रतिद्वन्द्वी स्पेनसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। आजै बिहान भएको खेलमा स्पेनले अस्ट्रियालाई 3-0ले पराजित गर्दै फिफा विश्वकपको अन्तिम 16मा स्थान बनाएको हो। सन् 2010 पछि स्पेनले नकआउट चरणमा जित दर्ता गरेको हो। गैराती भएको खेलमा मिकेल ओयाजाबालले 2 गोल र पेड्रो पारोले 1 गोल गरेसँगै स्पेनले अस्ट्रियामाथि सहज जित निकालेको हो। यसैगरी गैराती भएको खेलमा स्पेनका गोलकिपर उनाई सिमोनले फिफा विश्वकपमा लगातार धेरै समयसम्म गोल नखाई नयाँ कीर्तिमान बनाउनु भएको छ। उहाँले लगातार 519 मिनेटसम्म कुनै पनि गोल नखाई कीर्तिमान कायम गर्नुभएको हो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघिसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णाली नदीमा हाइस गाडी खस्दा बेपत्ता भएकाहरूको अझै पत्ता लागेन। गोताखोर सहितको टोली परिचालन।
कर्णाली प्रदेशसभा बैठक अवरुद्ध, बैंक खाता छोरीको, सुरक्षा जीवनभरिको लगायतका कार्यक्रम अल्पत्र पारेको प्रतिपक्षी दलको आरोप।
प्रदेश अस्पताल सुर्खेतमा विगतभन्दा उपचार सेवामा सुधार, अझै व्यवस्थापन पाटोमा ध्यान दिन सेवाग्राहीको सुझाव।
र पोर्चुगल र स्पेन पनि विश्वकप फुटबलको अन्तिम 16मा क्वार्टर फाइनल प्रवेशका लागि यी दुई टोली नै भिड्ने। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
सबैको मन छुने
radio Bheri FM.
Extreme energy drink. Time check. अहिले ठिक 7 बजेको छ।